हेलो, नमस्ते, welcome to our channel. म चाहिँ अहिले बाहिर निस्किन लागेको छु अनि कहाँ कहाँ जान्छु भिडियो हेर्दै गर्नुहोला। म र मेरो हस्बेन्ड चाहिँ अहिले बाहिर जानु लागेको छौँ। नानीहरू स्कुल गएको छन्। अनि आज चाहिँ काठमाडौँमा पानी परेर चिसो चिसो भएको छ, नत्र एक दुई दिन भएको थियो एकदम गर्मी गर्मी भइरहेको थियो। अनि हजुरहरूकोतिर के कस्तो वेदर छ? म चाहिँ अब तयार भइसकेँ। अनि अब कहाँ कहाँ जान्छु भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अब चाहिँ ढोकासोका लगाइवरी निस्किन लागेको। यहाँ चाहिँ पानी परिवरी रहेर पनि टिल्ल पो घाम लाग्न थालिसक्यो। ल। भएन। म चाहिँ यहाँ छु। अब जाने हो हामी दुईजना। अहिले चाहिँ हामी राष्ट्रपति भवन अगाडि आइपुगेको छौँ। हजुरहरू कसले राष्ट्रपति भवन देख्नु भएको छ?
कस्तो सफा देखेको क्या, पानी परेर हरियाली। धुलो झरेर।
किन क्या त्यसरी छेदो परेको चेक पुरा गाडीहरू स्कुलकोहरू आइरहेको रहेछ। हाम्रो नानीलाई नि एक दिन त ल्याउनु पर्छ, खै स्कुलबाट ल्याउँदैन रहेछ। अहिले चाहिँ हामी राजदरबार अगाडि आइपुग्यौँ। अनि मैले पछाडि राजदरबार देखिने गरी खिचेको छु। पछाडि राजदरबार देखिरहेछ। अनि त्यहाँनिर चाहिँ आज स्कुलबाट धेरै बच्चाहरू घुम्न आएको रहेछन्। अनि स्कुलको गाडीहरू धेरै थियो।
मार्गमा छौँ। अनि यहाँ एउटा काम थियो र छिरेको, काम भएन, अनि फर्किँदैछौँ। अब कहाँ जान्छौँ हेर्दै गर्नु होला। झरेको रातमा रुझेर आउन।
मोबाइल पक्र राम्रो।
घन्टा घर त देखिन्छ होला भनेको त सेतो भएर हरायो त। ए, देखिँदैन रहेछ राम्रोसँग।
यहाँभित्र चाहिँ आर्मीहरूको प्रोग्राम हुँदै रहेछ, त्यही भएर म कभर गर्नु पर्यो भनेको मजाले देखिएन।
के रहेछ नि आज?
आज विरोध प्रदर्शन काङ्ग्रेसले देशव्यापी।
ए, जाम पो रहेछ। अब चाहिँ गर्ने कस्तो दामी दामी कोठाहरू। चिचाको चिचा। ए, बाटो साँघुरो पारेर यो उयो विवाद भएको भनेको त यो रहेछ क्या। न्यु रोडको बाटो साँघुरो पाऱ्यो भनेर सडक विभागले उ गरे अरे, अनि यो चाहिँ महानगरले गरे अरे क्या। यो बाटो यो रोड घटाएको अरे क्या, किन थाहा छैन।
के भएको?
अनि सडक विभागले चाहिँ नदिएको अरे क्या अनि घटाउन।
रिबन त तपाईँलाई कतिवटा चाहिन्छ? एउटा कोट।
कता पाउँछ हौ बाबा? कता पाउँछ?
मलाई थाहा छैन, म त कहाँ
बस्नु न यहाँ त। कताबाट जाने भन्नुभयो? ल जाउँ छिटो छिटो रहेछ।
कस्मेटिक सानो दिदी, कस्मेटिक।
के चाहिने होला
यिनीहरूलाई साई साङ्गेर किन्दा 100मा 3टा, 100मा 3टा भन्ने बच्चाको त्यस्तो।
भयो भयो, ल। ल ल ल।
नानीहरूले सक्सहरू हराएको हराइ गरेर वाक्क लागेर 100मा 3टा भन्ने किनिदिनु पर्ने तिनीहरूलाई त भन्दै हुनुहुन्छ।
लस्सी खाने? खुवाउने लस्सी?
खाऊ न तिमी ल।
भयो क्या, भयो भयो, खानु पऱ्यो नि त्यस्तरी मलाई।
लस्सी खान्न भन्दा खाऊ न तिमी, म खान्न भनेर म चाहिँ ओभर बिच्किँदैछु। अब सँगै गएको मान्छे एकजना खाने एकजना नखाने भयो भने चाहिँ मलाई खान मन लाग्दैन। मलाई चाहिँ यस्तो गर्मीमा असनतिर जाँदा चाहिँ प्रायः लस्सी खान मन लाग्छ। अनि मेरो बुढालाई चाहिँ पानीपुरी चटपटेहरू मनपर्छ क्या, ठ्याक्क उल्टो छ हाम्रो चाहिँ। अनि त्यही भएर म खाँदिनँ तिमी खाऊ भन्दै हुनुहुन्छ। अनि चटपटे पानीपुरी खाने ठाउँमा चाहिँ तपाईँ खानु म खान्न भन्छु म। ठ्याक्क अपोजिट छौँ क्या हामी चाहिँ। पहिलाको असन चोकको लस्सी पसल चाहिँ यता साइडमा गल्लीमा छिरेको रहेछ, गल्लीमा सरेको छ। यता सरिकन चाहिँ हामी प्रायः यतापट्टि त्यति आएको थिएनौँ। अनि अहिले चाहिँ यहाँनिर हामी लस्सी खाँदैछौँ दुईजना।
भित्र त बस्ने ठाउँ पनि रहेछ। यता हो।
अब चाहिँ हामी घर फर्किँदैछौँ। आज चाहिँ अघि पानी परेको थियो, त्यही भएर कस्तो मौसम सफा देखिरहेछ। अनि यो बोट बिरुवाहरूको पनि धुलो त्यो पानीले सफा भएर होला पुरै सफा हरियाली अनि एकदम ऊ देखिरहेछ क्या। यो चाहिँ हो रानी पोखरी। यो चाहिँ एकदम दामी देखिन्छ। मलाई कस्तो छिर्न मन छ यहाँनिर, तर यहाँ जहिले बन्द हुन्छ। त्यो वर्षमा एकचोटि कहिले खुल्छ अरे भनेर सुनेको थिएँ, तर मैले चाहिँ मौका पाएको छैन छिर्नलाई। अनि एकदम राम्रो भ्यू छ यहाँको चाहिँ।
आज चाहिँ पानी परेकोले गर्दा हामी निस्किन अलि ढिला भयो, त्यही भएर हतार हतार सबैतिर भ्याएर निस्किँदैछौँ। अहिले चाहिँ नानीको स्कुल पनि छुट्टी भयो हुने टाइम भइसक्यो। अनि घरमा चाहिँ अब ताला लगाएर आएको छ। नानीहरू स्कुल पुग्यो भने, स्कुल छुट्टी भएर घर पुग्यो भने चाहिँ बाहिरै हुन्छन् भनेर स्कुलमा फोन गरेर नानीलाई स्कुलमै राखिदिनु ल भनेको छु।
अब चाहिँ घर आइपुगिसक्यौँ हामी।
यो घर बस्दा लाउने लुगा हो,
नानीहरूलाई पनि स्कुलबाट लिइवरी आएको। आज चाहिँ के लोधरै दिनमा हिँड्ने जस्तो केही काम भएन।
घर बस्दा लाउने लुगाहरू हो। त किन मोटो मोटो?
अनि अस्ति त्यो मेरो एटिएम रिन्यू गरेको थिएँ, त्यो पनि पिन नआएर ब्याङ्कै पुग्नु पऱ्यो, दुःख पाइयो।
यो घर बस्दा लाउने हो,
अनि अझै गरेर आएँ। त्यो चाहिँ त्यति एउटा काम चाहिँ भयो, अरू चाहिँ खासै काम भएन।
यो घर बस्दा लाउने कट्टु हो।
ए सायराले घर बस्दा लाउने फोटो अरे। भर्खर स्कुलबाट सायरा सानालाई पनि रिसिभ गरेर घर आइपुगेको। अब चाहिँ थकित भएर आयो।
कति ढिलो आएको नि,
अघि नै पानी परेर जाडो जाडो भएको थियो, अहिले त घाम लगाएर गर्मी।
गर्मी भयो।
कस्तो स्वादिष्ट।
मोमो खाएको फ्यामिली मुकबाङ भिडियो बनाऊँ न भनेको बाबाले नमानेर म चाहिँ रिसाइरहेको छु। अनि मलाई फकाउनलाई उहाँ बाबा छोरी नाटक देखाउँदैछन्।
अलिकति अचार हालिदेऊ न। Thank you Saira.
अहिले चाहिँ रातिको 8 भइसक्यो। अनि साइनाको हालत,
यो यत्रो ठुलो प्रोजेक्ट वर्क बनाउनु, हेर्नु त प्रोजेक्ट पनि कत्रो।
सायराको हालत। अनि यहाँ सायरा साइना प्रोजेक्ट वर्क गर्दैछन्। मेरो बेडको पनि हालत पत्ला भएको छ, पोटुकादेखि लिएर आरीदेखि लिएर सबै कुरा बेलामा छ।
खै हटाउ त राख। मामु यो कुन हो? कुन हो? भेनस हो कि कुन?
ए यहाँ चाहिँ सोलर सिस्टम बनाउँदैछन् सायरा साइना।
खै यारमा खै यसको छिटो चाहिँ सानो ब्लू हेल्प गरौँ यसरी।
ए साइनाले
यस्तो वाला लाऊ है, नरम वाला। आउट जाँदैन त्यस्तो। नरमले त गर्छु म जहिले। नरमले भएर कस्तो राम्रो भयो।
ल हल्काले गरौँ।
पहिला मैले ब्ल्याक कि गाडो आएको थिएँ कि म्यामले कस्तो बेसी कराउनु हो नि।